नमस्ते, म Doctor Krishnaraj Khanal, orthopedic and joint replacement surgeon. यो जोर्नी खिइने प्राइमेरी ओस्टियोआर्थराइटिस चाहिँ युजली हाम्रो वेट लिने जोर्नीहरूमा चाहिँ बढी हुन्छ, जस्तै घुँडाको जोर्नी वा हिपको जोर्नीमा चाहिँ एकदम कमन छ। त्यो बाहेक अरू भनेको ढाडको जोर्नीमा वा चाहिँ पोलिआर्टिकुलर अस्टियोआर्थराइटिस भन्ने कन्डिसन हुन्छ, त्यसमा चाहिँ जोर्नीको जिउको सबै जोर्नीहरूमा पनि यसले असर गर्न सक्छ, जस्तै औँलाको बुढी औँलाको चाहिँ फेदीको जोर्नी, अरू अन्य औँलाहरूको टुप्पाको जोर्नीहरू, यिनीहरूमा पनि असर गरेको पाइन्छ। तर सेकेन्डरी ओस्टियोआर्थराइटिस भन्दाखेरि अन्य कुनै कारणले गर्दाखेरि चाहिँ जोर्नी बिग्रिने समस्या छ भने यस्तोमा चाहिँ ठ्याक्कै एउटा जोर्नीमा चाहिँ बढी हुने भन्ने जस्तो हुँदैन। त्यो रोगले जुन जोर्नीलाई बढी असर गरेको छ त्यही जोर्नीमा चाहिँ ओस्टियोआर्थराइटिस भएर आउँछ। जस्तै अब हेमोफिलियाले गर्दाखेरि हुने ओस्टियोआर्थराइटिस भयो भने घुँडाको जोर्नीमा बढी देखिन्छ। अब बाथ रोगले गर्दाखेरि हुने जोर्नीहरूमा पनि घुँडामा, हिपमा अथवा कुइनाको जोर्नीहरूमा पनि त्यस्तो देखिन्छ। युरिक एसिडले गर्दाखेरि बिगारेको जोर्नी हो भने चाहिँ खुट्टाको बुढी औँलाको जोर्नीमा देखिन्छ। यस्तो हुनसक्छ।